अब सुरु गरौँ श्री स्वस्थानी व्रत कथाको 11 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सती देवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेव चित्त दृढ गर्न नसकी हाहा सती देवी भनी भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केरा हाली मनले सती देवीलाई सम्झी बौलाहा जस्तो भई जहाँ तहाँ फिर्न लाग्नुभयो। त्यस्ता तरहसँग हिँडेका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीलाई भन्यो, हे मन्त्री हो, सती देवी मर्नाले महादेव बहुला जस्ता भई हाहा सती देवी भनी जहाँ तहाँ घुमी हिँड्दछन्। यस अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लिउँ भनी आफ्ना जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाईँ गर्न भनी अमरावती गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न सकिँदैन भनी स्वर्गदेखि भागी मृगस्थलीमा बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रहँदो भयो। तहाँ उपरान्त श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनु भएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईका पासमा सतीदेवीको शरीर छैन, आँखा उघारे हेर्नु हवस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नु हवस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नदिई सती देवीलाई नै सम्झी हाहा सती देवी भनी तहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि यावत जीवात्मा जति छन् कसले पनि सहन गर्न सकेनन्। यस्ता तरहले श्री महादेवले शोक गरी 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। महादेवले सती देवीको मृत्यु भइसकेपछि 100 वर्ष पृथ्वीको भ्रमण गरेर हिँड्नुभयो। एक दिन चित्त दृढ गरी हेर्दा सती देवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनु भई अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो। तर चित्त दृढ हुन नसकी उत्तरतिर जाउँ भनी जानुभएको ता दक्षिणको बाटो लागेर कर्नाटक नगरका नजिकमा गई बर्मापुर ग्राम थियो, त्यहाँ पुग्नुभयो। त्यहाँका ऋषिहरू डुङ्गामा स्नान गर्न गएका थिए। श्री महादेव त्यसैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपुस्तमा भन्न लागे, हे ऋषि पत्नी हो, त्यहाँ गएका श्री महादेव हुन्। सती देवी मर्नाले बौलाहा जस्ता भई त्यस्ता चालले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। महादेवलाई काम लोभ काम भोगले सन्तोष गर्न पनि सक्दैनन्। तसर्थ हामी श्री महादेवका साथ जाउँ भनी पछि लागे। ऋषि पत्नीहरू श्री महादेवका साथ गएको गंगामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खोज्दै गई बाटामा भेटाएर, हे महादेव, तपाईले हाम्रा श्रीहरू किन हरण गरी ल्याउनु भयो भने ऋषिहरूले भनेको सुनि महादेव भन्नुभयो, हे ऋषिहरू हो, म तिम्रा श्रीहरू किन हरण गरी ल्याउँथे? ऋषिहरूले यी पछि लागि आएका को हुन् भन्दा श्री महादेवले फर्की हेर्नुभयो र ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो गुप्त अङ्गदेखि हामीहरूका श्री पछि लागि आएका हुन्, त्यो तिम्रो गुप्त अङ्ग पतन हवस् भनी श्राप दिए। ऋषिहरूले श्रापले श्री महादेवको गुप्त अङ्ग पतन भयो। त्यस गुप्त अङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब प्रवृत्ति ऋषि गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णुका पास गई ज्योतिर्लिङ्ग उत्पत्ति भएको हाल सुनाई बिन्ती गरे। हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्यो देखि हामी बिन्ती गर्न आएका छौँ। अब जसो गर्ने हो गर्नु अवश्य। ब्रह्मादि देवताले भनेको सुनि श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्ग भएका ठाउँमा आए। त्यस लिङ्गलाई अङ्गालो हाल्नुभयो र ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू नेर आई, ऋषिहरू हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध अशुद्ध हवस्। फेरि ब्रह्माणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भन्ने श्राप दिनुभयो र उत्तरापन्थमा गए। काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई प्रबर्मामा मिलाई बडा कष्टले तपस्या गरिरहनुभयो। इति श्री संस्कन्दो पुराणो केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम्।